मैले एउटा सुनेको थिएँ, हजुरले कुरा राख्दै भने हाइड्रोमा है, सिलेक्सन के भन्छ हाइड्रोलाई कुन भाषामा?
हजुर। हजुर, हो। सूर्य फाल्छन्।
सूर्य फाल्छनमा चाहिँ हाइड्रोमा अलिकति असफल भएको कुरा सुनेको थिएँ कि त्यो गर्दा त्यो गर्दाखेरि घरसम्म पनि तपाईँले चाहिँ अलिकति अप्ठ्यारो परेको थियो त्यो एउटा मैले सुनेको थिएँ कि त्यो अब वास्तविक घटना हो कि?
यस्तो छ। यो हामी कस्तो भने अलिकति आर्थिक दुर्घटनामा परेको, एकदम एकदम। स्ट्रगल चाहिँ भयङ्कर ठुलो भयो। भएको रियल घटना हो, रियल घटना।
सुनाइदिनुहोस् न।
खास के को भएको भन्दाखेरि त्यही भएर यो अरू साथीहरूलाई म चाहिँ भन्न चाहन्छु, त्यति भएर यो राम्रोसँग नबुझिकन र आफू नै त्यसमा चाहिँ सक्षम छु भन्ने A to Z नबुझिकन खालि अरूको भरमा मात्रै चाहिँ हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ अब अलिकति जोखिमपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हो नै।
हजुर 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 ठोकिँदो रहेछ। हजुर। हजुर।
त्यो प्रत्यक्ष म पनि भोगेको हो। त्यस्तै हाइड्रो पावरको चाहिँ नर्मली चाहिँ त्यसको के हुन्छ कसो हुन्छ त्यसको फर्दर बेनिफिट भनेको त बुझियो, तर त्यसको भित्रका जुन चाहिँ पाटाहरू सबै छ नि, सबै कुराहरू चाहिँ अब आफूलाई सबै थाहा छैन, डिपेन्डेन्ट हुनु अरूसँग अरूमा निर्भर गर्नु पऱ्यो नि त।
हजुर। गुदी चाहिँ हजुर। हो, हजुर हजुर।
निर्भर हुने वातावरण आउँदाखेरि कतिपय कुराहरू आफूलाई ग्याप थियो नि त, ती कुराले गर्दाखेरि ठ्याक टुङ्गोमा पुग्न नसकेको कुराहरू चाहिँ भयो होला, के लगानी पनि भयो होला नि त्यसमा होइन।
हजुर हजुर।
अब आर्थिक लगानीदेखि लिएर समयको लगानी सारा कुरा भयो, त्यसमा चाहिँ सफल भएन।
हजुर
पछि त्यही पाठ सिकेर फेरि पछि म एक दुईवटा अहिले चाहिँ म सफल नभए भन्दैन है, फेरि पनि म हाइड्रोमा एक दुईवटा हाइड्रोमा म चाहिँ इङ्गेज छु, अहिले पनि इङ्गेज छु।
गर्दै हुनुहुन्छ। अब त ज्ञान पाउनु भयो नि त।
अब म नफस्ने गरेर चाहिँ इङ्गेज चाहिँ भइरहेको छु।
ज्ञान पाउनु भयो।